फर्स्टमा छ, सपोज कुनै क्वेसनमा चाहिँ हामीलाई दिएको छ ax plus by भनेर यस्तो क्वेसन दिएको छ र हामीले फ्याक्टराइजेसन यसको निकाल्नुपर्ने छ भने पहिले हामीले यसमा ध्यान दिनुपर्ने हुन्छ, यसमा कुनै कमन छ कि छैन। यदि कमन छ भने हामीले फ्याक्टराइजेसन गर्न सक्छौँ, यदि कमन छैन भने फ्याक्टराइजेसन गर्न सकिँदैन। अब यो क्वेसनमा हेर्दाखेरि हामीले यो क्वेसनको फ्याक्टराइजेसन गर्न सक्दैनौँ, किन भन्दाखेरि यसमा कुनै कमनै छैन। यदि यसको फ्याक्टराइजेसन गर्ने हो भने चाहिँ यसको क्वेसन नै यसको आन्सर हुन्छ। र अब फ्याक्टराइजेसनको क्वेसनतिर लागौँ हामी। क्वेसन नम्बर 1 मा सपोज ax plus ay भन्ने क्वेसन आयो भने अब हामीले यसलाई कसरी फ्याक्टराइजेसन गर्ने भन्दा यसमा के छ कमन, दुईटा कमन हेर्ने, यहाँ ए छ यहाँ ए छ भने यस्तो क्वेसनलाई हामी के गर्छौँ त भन्दा जे कमन छ त्यसलाई अगाडि लेखेर बाँकी रहेकोलाई ब्राकेटभित्र लेख्छौँ र हाम्रो जे आउँछ त्यही नै हाम्रो आन्सर हुन्छ। त्यस्तै गरेर अर्को क्वेसन पनि यसको हेरौँ। म एउटा रुलमा पाँचवटा क्वेसन सल्भ गर्दैछु। सेकेन्ड नम्बरमा छ, सपोज क्वेसन आयो x square y plus x y square आयो भने यसलाई कसरी सल्भ गर्ने भन्दा यसमा पनि त्यही rule, taking common from all the terms if possible, हैन। In the expression if there are any common terms then we can take the common. So here we can see the common alphabets in the given terms. So here is x and here is also x, so we can take the common x, and here another y is also common, so we can write the y. And what is the remaining terms left in the expression is, here in the first term it is xy is taken common, so what is left is another x is left, and similarly in the next expression also y is left, so we can write y. So this is your final answer. In this way you can solve the problems in by using the first rule. And another question for the first rule, यसमा चाहिँ suppose 7x times x plus 2y plus y x plus 2y छ। यदि यस्तो क्वेसन आएको छ भने यस्तो क्वेसनलाई पनि हामीले त्यही रुल एप्लाई गर्ने, किनभने यसमा पनि के छ त भन्दाखेरि प्लसभन्दा अगाडिको टर्म र सरी टर्म भन्दाखेरि यसलाई हामी एक्सप्रेसन भनौँ, ग्रुप अफ टर्म, प्लसभन्दा अगाडिको ग्रुप अफ टर्म्स र प्लसभन्दा पछाडिको ग्रुप अफ टर्म्स, त्यसमा के छ कमन भन्दाखेरि ब्राकेटभित्रको टर्महरू सबै कमन भएकोले गर्दा यसमा हामीले के गर्छौँ त ब्राकेटभित्रकोलाई सबैलाई कमन लिन्छौँ। यसमा भयो x plus 2y common आयो, बाँकी रह्यो 7x plus y। यो हाम्रो सोलुसन भयो। यस्तै गरेर क्वेसन नम्बर 4 मा हेरौँ। क्वेसन नम्बर 4 मा मैले लेखेको छु q times p plus q, त्यसरी नै माइनस p plus q। अब यस्तो क्वेसनमा के गर्ने भन्दा यहाँनिर ब्राकेटभित्र त p plus q छ अगाडिकै जस्तो हैन, तर यहाँनिर अगाडि केही पनि छैन भने, यदि यहाँ केही पनि छैन भने यहाँ हामीले 1 लेख्नुपर्ने हुन्छ, किनभने केही कमन छैन भने 1 कमन आउँछ। त्यसले गर्दाखेरि यसमा पनि हुन्छ p plus q times q minus 1। यसरी हामीले फर्स्ट रुल एप्लाई गरेर कुनै पनि प्रब्लमहरूलाई यसरी सल्भ गर्न सक्छौँ। त्यसै गरी क्वेसन नम्बर अर्को क्वेसन पनि म लेख्दैछु। त्यसमा के छ भन्दाखेरि 2p to the power 4 plus 4p square minus 6p। अब यो क्वेसनमा कसरी सल्भ गर्ने भन्दा रुलले के भन्छ त भन्दा सबै टर्महरूबाट यदि कमन छ भने कमन लिने, यदि छैन भने छोडिदिने भनेको छ। त्यसले गर्दाखेरि यहाँनिर सबैमा के छ त कमन भन्दाखेरि यहाँ कमन छ, यहाँ अल्फाबेटमा p common छ भने नम्बरहरूमा यहाँ 4 2 छ, यहाँ 4 मा पनि 2 छ, यहाँ 6 मा पनि 2 छ। त्यसले गर्दाखेरि हामी यसलाई डाइरेक्ट गर्न सक्छौँ 2p common लिएर बाँकी रह्यो pq plus यहाँबाट 2 कमन आयो भने 2 नम्बरमा बाँकी रह्यो, p स्क्वायरमा p common आयो भने p बाँकी रह्यो। त्यस्तै माइनस 6 मा 2 कमन आयो भने 3 बाँकी रह्यो र p common आउँदाखेरि अल्फाबेट कुनै पनि रहेन। अब यसरी हामीले चाहिँ के गर्न सक्छौँ त यसलाई फ्याक्टराइजेसन गर्न सक्छौँ। यो भयो फर्स्ट रुल भएको कारणले गर्दाखेरि यसलाई फर्दर हामीले फ्याक्टराइजेसन गरेनौँ, किनभने यसलाई अर्को रुलले कभर गर्ने भएकोले गर्दाखेरि। र यसरी यो रुलबाट हामीले फ्याक्टराइजेसन गर्न सक्छौँ। त्यही भएर फर्स्ट रुल के रहेछ त भन्दा taking common from all the terms in the expression. Second रुलमा जाउँ। सेकेन्ड रुलले भन्दैछ Taking common by grouping the terms in the expression. यदि एक्सप्रेसनमा चाहिँ धेरैवटा टर्म छ भने यदि सबै टर्महरूबाट कमन कुनै पनि अल्फाबेट अथवा कुनै नम्बर आउँदैन भने त्यति बेला हामीले त्यो भएको टर्महरूलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि ग्रुप गर्नुपर्ने हुन्छ। सर्टेन नम्बर अफ टर्म्समा ग्रुप ग्रुप गरेर डिभाइड गर्नुपर्ने हुन्छ र त्यो डिभाइड गरिसकेपछि मात्रै हामीले के गर्ने त भन्दा फेरि त्यो ग्रुपहरूबाट चाहिँ कमन लिनुपर्ने हुन्छ। त्यसले गर्दा एउटा क्वेसन हेरौँ। यसमा के छ त भन्दाखेरि सपोज 1 नम्बरमा छ ax plus by plus bx plus ay भन्ने छ। अब यसमा हेर्दाखेरि हामीले के गर्न हेर्न सक्छौँ त भन्दा ax plus by plus bx plus ay मा कुनै पनि सबै टर्म यदि हामीले हेर्ने भने सबै टर्मबाट केही पनि कमन छैन। त्यो कारणले गर्दाखेरि अब हामीले यसलाई ग्रुप गर्नुपर्ने हुन्छ। यो ग्रुप गर्दा कसरी ग्रुप गर्ने त भन्दा जस्तो यहाँ ए छ भने अर्को कुनै ए भएको टर्म खोज्नु पर्यो। फर्स्ट र लास्टमा ए ए छ तर अर्को अल्फाबेट कमन छैन। त्यस्तै सेकेन्ड र थर्डमा के छ भन्दाखेरि बी बी कमन छ, फेरि अर्को दुईटा सेम छैन भनेपछि हामीले यसरी कमन लिनुपर्ने भयो। ए भएकोलाई अर्को ए भएकोसँग अथवा एक्स भएकोलाई अर्को एक्स भएकोसँग यसरी हामीले लिनुपर्ने हुन्छ। यसलाई लिँदाखेरि सपोज एएक्स प्लस मैले लास्टकोलाई लिएँ एवाई र यसमा बिएक्स प्लस बिवाईलाई लिएँ। अब यति गरेपछि के भयो त भन्दाखेरि फेरि यो दुईटाबाट र यो दुईटाबाट हामीले फेरि कमन लिन सक्ने भयौँ। अब यसमा कमन लिँदा कति हुन्छ त भन्दा यो हुन्छ ए कमन आयो एक्स प्लस वाई प्लस यहाँ बी कमन आयो एक्स प्लस वाई। अब फेरि हामीले यसरी कमन लिइरहँदाखेरि ब्राकेटभित्र आउने जति पनि टर्महरू हुन्छ त्यो सेम आउनुपर्छ। यदि आएन भने हाम्रो फ्याक्टराइजेसन भएन। त्यसले गर्दाखेरि यसलाई हामी पहिले फ्याक्टराइजेसन गरौँ। यसलाई पहिले हामीले कमन लिइसकेपछि हामीले चेक गर्नु पर्यो सेम छ कि छैन। अहिले हाम्रोमा सेम आएको छ। त्यसले गर्दाखेरि अब यसलाई हामीले के गर्न सक्यौँ फर्दर भन्दा एक्स प्लस वाई फेरि यो दुईवटा टर्ममा यो र यो एक्सप्रेसन ग्रुप अफ टर्म्स एक्सप्रेसनमा चाहिँ के कमन छ त फेरि भन्दा ब्राकेटभित्र कमन छ भने अब त्यो ब्राकेटभित्रकोलाई फेरि हामीले कमन लियौँ। अब दुईवटा मध्ये एउटा कमन आयो, बाँकी रह्यो कति त भन्दा फर्स्टमा ए कम बाँकी रह्यो, सेकेन्डमा प्लस बी साइनसँगै लिने है त, A plus B common, A plus B रह्यो बाँकी। भनेपछि हाम्रो ax plus by plus bx plus एवाईको factorisation भनेको x plus y times a plus b भयो। हाम्रो एन्सर यति नै भयो हाम्रो। सिमिलरली अर्को नम्बरमा जाउँ हामी, यसैको अर्को इक्जाम्पलमा हेरौँ। त्यसमा छ 6x square minus 2y square plus 4xy minus 3xy। अब यो क्वेसनमा कसरी गर्ने भन्दा यसमा पनि हामीले अहिलेकै जस्तो रुल एप्लाई गर्ने। जस्तो यहाँनिर के छ त भन्दा यहाँ 6x square छ, यहाँ 3 माइनस 3xy छ, यहाँ माइनस 2y square छ, प्लस 4xy छ। भनेपछि हामीले यो र यो, यो र यो लिँदा पनि भयो अथवा यो र यो, यो र यो लिए पनि भयो। म फर्स्ट र लास्ट अनि सेकेन्ड दुईटाको बिचको लागि लिँदैछु। यसमा गरौँ 6x square plus 4xy minus 2y square minus 3xy। अब हामीले यसलाई सल्भ गर्दा कस्तो हुन्छ त हेरौँ है त। अब यसलाई सल्भ गर्दा के भयो त भन्दा 6x square र 4xyमा के कमन आयो भन्दाखेरि नम्बरमा 6मा पनि 2 छ, 4मा पनि के छ 2 छ, दुइटैमा 2 भएकोले गर्दा 2 कमन आइहाल्यो। त्यसपछि एक्स स्क्वायर र एक्स वाईमा एक्स कमन आयो, बाँकी रह्यो कति भन्दाखेरि 6मा 2 हटाउँदा 3 रह्यो, एक्स बाँकी रह्यो अर्को अल्फाबेटमा। त्यसरी प्लस 4मा 2 आउँदा 2 बाँकी रह्यो, एक्स आयो भने वाई मात्रै बाँकी रह्यो, 3x plus 2y आयो। अब हामीले यसलाई पनि फ्याक्टराइज गर्दा कमन लिँदाखेरि यो पछाडिको दुईवटा टर्मलाई पनि हामीले कमन लिँदाखेरि चाहिँ 3x plus 2y नै आउनुपर्ने हुन्छ। कसरी आउँछ अब हेरौँ है त। यसमा हामीले गरौँ माइनस छ दुइटैमा भने माइनस कमन आयो, वाई छ यहाँ, यहाँ पनि वाई छ भनेपछि वाई कमन आयो। नम्बरमा कुनै पनि नभएकोले गर्दाखेरि हामीले नम्बरलाई कमन लिन सकेनौँ, त्यही भएर 2y plus यहाँ माइनस कमन आएकोले गर्दाखेरि प्लस भयो। त्यसपछि वाई छ भनेपछि 3x बाँकी रह्यो, 3x। अब यसलाई मिलाउँदाखेरि एरेन्ज गर्दा के भयो त भन्दा 2x 3x plus 2y minus y 3x plus 2y। अब हाम्रो ब्राकेटभित्रको सेम आयो, अल्फाबेटहरू टर्म्सहरू ब्राकेटभित्र सेम आयो। सेम ब्राकेटभित्र आइसकेपछि फेरि कमन लिने। अब दुईवटा एक्सप्रेसन ग्रुप अफ टर्म्सहरूमा, यो दुईवटा ग्रुप अफ टर्म्सहरूमा फेरि कमन लिने। कमन लिँदा कति आयो त भन्दा 3x plus 2y common आयो, ब्राकेटभित्रको बाँकी रह्यो 2x minus y। भनेपछि यसरी हामीले यो क्वेसनहरूलाई पनि सल्भ गर्न सक्ने भयौँ। अब अर्को क्वेसन यसमा हेरौँ। क्वेसन नम्बर 3 मैले हेरेँ। 3 नम्बरमा हामीले कस्तो क्वेसन गर्न सक्छौँ भन्दाखेरि यसमा अर्को क्वेसन हेरौँ, x square plus 3x plus 2x plus 6। यो क्वेसनमा पनि के छ त भन्दाखेरि फेरि हामीले फर्स्ट रुल एप्लाई गर्दाखेरि हाम्रो फर्स्ट रुल यहाँ एप्लाई हुँदैन, किन भन्दाखेरि सबैमा कमन केही पनि छैन। कमन छ त फर्स्ट दुईटामा छ र लास्ट दुईटामा छ। त्यसले गर्दाखेरि यसलाई हामीले डाइरेक्टली कमन लिन सक्ने भयो। दुई दुईवटाबाट गर्दाखेरि ग्रुपिङ गरेर यहाँबाट एक्स एक्स कमन आयो, बाँकी रह्यो एक्स प्लस 3, अनि यहाँ 2 कमन आयो एक्स प्लस 3। अब यति भएपछि हाम्रो बाँकी रह्यो कति भन्दाखेरि फेरि कमन र एक्स प्लस 3 कमन आयो, बाँकी रह्यो एक्स प्लस 2। यसरी हामीले कुनै पनि क्वेसनलाई चाहिँ के गर्न सक्छौँ भन्दा सल्भ गर्न सक्ने रहेछौँ सेकेन्ड रुल एप्लाई गरेर। त्यसै गरी अब अर्को रुलमा जाउँ, थर्ड रुलमा। थर्ड रुलमा छ रुल 3। रुल 3ले के भन्दैछ त भन्दाखेरि by using the general factorization method। अब यो जेनरल फ्याक्टराइजेसन मेथड भनेको चाहिँ यसमा चाहिँ के हुन्छ त भन्दाखेरि कुनै पनि क्वेसन आउँछ ax square plus bx plus सीको फर्ममा आउँछ, मतलब तिनवटा टर्ममा आउँछ। कुनै पनि क्वेसन के को टर्ममा, कतिवटा टर्ममा आउँछ भन्दाखेरि एउटामा स्क्वायर भएको हुन्छ भेरिएबल, अर्कोमा स्क्वायर नभएको पावर 1 मात्रै भएको हुन्छ र अर्कोमा के हुन्छ पावर नभएको हुन्छ। त्यसले गर्दाखेरि के गर्न सकियो त यस्तोमा भन्दाखेरि हामीले यस्तो खालको क्वेसन तिनवटा मात्रै टर्म भएको क्वेसन आउँछ भने हामीले जेनरली थर्ड रुल एप्लाई गर्छौँ। रुल 3 जुन चाहिँ के हो त भन्दा by using general factorization method। अब यो जेनरल फ्याक्टराइजेसन मेथडमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले तिनवटा कुरालाई विशेष ध्यान दिनुपर्ने हुन्छ। जस्तो फर्स्ट नम्बरमा यो लास्टको टर्म, यो कन्सटेन्ट नम्बर हो, यो फर्स्टमा हामीले यसलाई हेर्नुपर्छ। First we have to see this number and then we have to see this sign। This सेकेन्डमा हामीले यो सिम्बललाई हेर्नुपर्छ सेकेन्डली, अनि त्यसपछि थर्डमा चाहिँ हामीले हेर्नुपर्छ कुनै पनि भेरिएबलको कोएफिसिएन्ट। थर्डमा हामीले यो तिनवटा कुरालाई विशेष ध्यान दियौँ भने हामीले जस्तै क्वेसन पनि हामीले के गर्न सक्छौँ त सल्भ गरेर हामीले एन्सर निकाल्न सक्छौँ। त्यसले गर्दा क्वेसन कुनै पनि एउटा क्वेसन हेरौँ, त्यसबाट हामी क्लियर हुन सक्छौँ। क्वेसन नम्बर 1 इक्जाम्पलमा दिएँ मैले x square minus x minus 2 दियो। ल, यो क्वेसनलाई हामीले सल्भ गर्नु पऱ्यो भने हामीले थर्ड रुल एप्लाई गरेर मात्रै क्वेसन सल्भ गर्न सक्छौँ। फर्स्ट रुल र सेकेन्ड रुलले हामीले यो क्वेसनहरू एप्लाई गर्न यो सल्भ गर्न सक्दैनौँ। त्यो कारणले गर्दाखेरि यसलाई हामीले सल्भ गर्दा कसरी गर्ने त भन्दाखेरि हामीले के भनेको छ, फर्स्टमा लास्टको कन्सटेन्ट नम्बरलाई हामीले हेर्ने। कन्सटेन्ट नम्बर भनेको 2 छ हाम्रो अगाडि, हाम्रो क्वेसन कन्सटेन्ट नम्बर 2 छ। त्यसपछि हामीले हेर्ने भनेको कुन छ त भन्दाखेरि हामीले हेर्ने छ सिम्बल। त्यसपछि मात्रै आएर हामीले के हेर्ने त भन्दा एक्सको कोफिसियन्ट हेर्ने, यसको कोफिसियन्ट हेर्ने, सिम्बल हेर्नु परेन, साइन हेर्नु परेन, कोफिसियन्टलाई हेर्ने हो हामीले। र भनेपछि फर्स्टमा के हेर्ने त भन्दाखेरि 2लाई हेर्ने, 2को फ्याक्टर्सहरू निकाल्ने। अब दुईलाई मल्टिप्लाई कुन कुनले मल्टिप्लाई गर्दा 2 हुन्छ भन्दाखेरि 2 भनेको 2 इन्टु 1 पनि 2 हुन्छ र अर्को हुन्छ 1 इन्टु 2 पनि 2 हुन्छ। भनेपछि यो दुईवटा मध्ये कुनै दुईवटा यस्तो नम्बर हामीले युज गर्नु पऱ्यो, यो दुईवटा ग्रुपमध्येको कुनै दुईवटा मध्ये एउटालाई ग्रुपलाई हेर्नु पऱ्यो। त्यो ग्रुपको चाहिँ नम्बरहरू चाहिँ सब्ट्र्याक्ट गर्दाखेरि चाहिँ के हुन्छ त भन्दा 1 आउनु पऱ्यो, किनभने यहाँको कोफिसियन्ट कति छ त भन्दाखेरि यहाँ केही छैन भने 1 हुन्छ। त्यसले गर्दाखेरि यदि हामीले हेर्ने त्यसको अगाडिको सिम्बल हेर्ने, त्यो सिम्बल पछि हामी यो नम्बरलाई हेर्छौँ। त्यसले गर्दाखेरि 2को फ्याक्टरहरू भनेको 2 इन्टु 1 र 1 इन्टु 2। अब कुन दुईवटा नम्बर चाहिँ घटाउँदाखेरि चाहिँ 1 आउँछ, यो साइन हेर्दैनौँ हामी अहिले, हामी नम्बर मात्रै हेर्छौँ। भन्दा दुईवटा नम्बरमध्ये कुन दुईवटा नम्बर चाहिँ घटाउँदा 1 आउँछ भन्दा 2 र 2बाट 1 घटाउँदा 1 आउँछ। भनेपछि हामीले यसलाई लेख्न सक्यौँ एक्स स्क्वायर माइनस ब्राकेटमा हाल्छौँ यसलाई 2 माइनस 1 एक्स माइनस 2। अब यति गरेपछि हामीले यो ब्राकेटलाई ओपन गर्ने हो। ब्राकेटलाई ओपन गर्दा के हुन्छ भन्दा एक्स स्क्वायर माइनस 2, अब यो 2ले यसलाई मल्टिप्लाई गर्दा एक्स 2 एक्स, फेरि minus minus plus 1 into x x, अनि लास्टको माइनस 2 जस्ता जस्तै। अब फेरि कस्तो भयो त भन्दा सेकेन्ड रुल जस्तो भयो। अब फ्याक्टराइजेसन बाई ग्रुपिङ भनेपछि अब यसलाई फेरि फ्याक्टराइजेसन बाई ग्रुपिङ गरौँ। 2 एक्स र एक्स स्क्वायर भएपछि एक्स कमन आयो, बाँकी रह्यो कति भन्दा एक्स माइनस 2। फेरि यहाँ पनि कति आयो त भन्दा केही आएन भने प्लस 1 कमन आयो, एक्स माइनस 2 भयो। अब फेरि x minus 2 x minus 2 common छ, यसलाई एक्स माइनस 2, यहाँ आयो एक्स प्लस 1। यसरी हामीले यसरी कुनै पनि रहेछौँ।